सबै नमस्कार। धेरैको अनुसार विकासको अवधारणा के हो भन्ने प्रश्न छ। विकासको अवधारणा अथवा मानव विकासको अवधारणा पनि रहने कुरा हो। विकास भन्नाले समाज, राष्ट्र र व्यक्तिको सामाजिक, आर्थिक, राजनीतिक तथा सांस्कृतिक पक्षहरूको क्रमशः उन्नति सुधारलाई विकास भन्ने गरिन्छ र विकास केवल आर्थिक वृद्धि मा मात्र सीमित हुँदैन। यसले जीवनस्तर, शिक्षा, स्वास्थ्य, समानता, स्वतन्त्रता र रोजगारको अवसर पनि विस्तार गर्दै लैजाने गर्छ। विकासको परिभाषा, अहिले त विकास भनेको के हो त भन्दा यो विकासको अवधारणा यति मात्र स्वास्थ्य, शिक्षा, रोजगारसँग जोडेर हामी छोटो रूपमा लेख्दा हुन्छ। यसको कन्सेप्ट त विकासको अवधारणा लिने भने धेरै छ, तर हामी पाठ्यक्रम अनुसार जाँदा हामी थोरै कुरामा मात्रै जान सक्छौँ। र यसमा अलिकति विकासको अवधारणा भएपछि विकास एउटा के हो त भन्दा निरन्तर चलिरहने प्रक्रिया हो, जसले मानिसका सामाजिक तथा आर्थिक पक्षहरूको के गर्छ भन्दा समृद्धि गराउने काम गर्छ। जस्तो विकासको अलिकति परिभाषा पनि छ, यसलाई पनि राख्ने अवधारणाभित्रै रहने गर्छ। यो विकास भन्नाले व्यक्तिको जीवनस्तरमा सुधार ल्याउने, सामाजिक र भौतिक संरचनाहरूको विस्तार गर्ने र तथा समाज समग्र रूपान्तरण, समाजलाई समग्र रूपमा चाहिँ के गर्ने रूपान्तरण गर्ने काम भन्ने बुझिन्छ। विकासका मुख्य पक्षहरू आर्थिक विकास एउटा आम्दानी वृद्धि, रोजगारी सिर्जना, उद्योग व्यापारको विकास, सामाजिक विकास दुईमा शिक्षा, स्वास्थ्य, लिङ्ग समानता, सामाजिक न्याय आदि यिनी पक्ष अन्तर्गत पर्छन्, विकासको अवधारणा अन्तर्गत नै पर्छन्। अनि राजनीतिक विकास, लोकतन्त्रको स्थापना, मानवाधिकार संरक्षण, जनसहभागिता, त्यस्तै गरेर सांस्कृतिक विकास, मौलिकता, संस्कृतिको विकास अनि विकासका विशेषताहरू पनि राख्न सकिन्छ। एक दुईटा क्रमिक र सतत प्रक्रिया, निरन्तर चलिरहने प्रक्रिया, गुणात्मक र मात्रात्मक परिवर्तन आउँछ, समावेशी र दिगो पनि हुन्छ। यसरी राख्न सकिन्छ। निचोडमा यसलाई के भन्न सकिन्छ भने यसको अर्थ विकासको अवधारणा फराकिलो र बहुआयामिक हुन्छ। साँचो विकास त्यो हो कि जसले व्यक्तिका जीवनस्तर मात्र होइन, उसको मानवाधिकार, स्वतन्त्रता, अवसरमा पहुँच वा सुनिश्चित गर्दछ र त्यसलाई आजको आधुनिक अवधारणा विकास भनेको छ। मानव केन्द्रित दिगो र समावेशी प्रक्रियालाई पनि विकास भनेको थप रूपमा पनि रहेको छ। र यसपछि अर्को मानव विकासको कुरा पनि आउला। मानव विकासको अवधारणा भन्ने छ। मानिसका आर्थिक विकासहरूसँग जोडिएर यसले मानव विकासको काम गर्ने गर्छ र मानव विकाससँग मानव विकासको अवधारणा संयुक्त राष्ट्रसँग विकास कार्यक्रम UNDP को द्वारा सन् 1990मा पहिलो पटक चाहिँ औपचारिक रूपमा मानव विकास प्रतिवेदन मार्फत प्रस्तुत गरिएको थियो र यस अवधारणालाई प्रमुख रूपमा महबूब उल हकले चाहिँ अमर्त्य सेन जस्ता विद्वानहरूले विकास गरेको पाइन्छ। यो विकासको मानव विकास अवधारणालाई अनि मुख्य तत्त्वहरू दीर्घ आयु जीवन रहने यसरी राखेको छ। मानव विकास सूचाङ्क पनि छ यसमै है। अनि त्यसपछि समाज विकासको अवधारणा भन्छ। समाज विकासको अवधारणा पनि हामी यसरी चाहिँ प्रस्तुत गर्न सक्छौँ। र विशेषताहरू छ, समाज विकासका आयामहरू छ, समाज विकास छ। ल यति कुराहरू भयो भने समाज विकासका अवधारणा अथवा मानव विकासको अवधारणा अथवा विकासको अवधारणा, यी तिनटै कुराहरू इन्टर रिलेसनसिप छन्। किन भन्दा यिनीहरूसँगै एउटा विकासको अवधारणा मात्रै भनेको छ। समाज, मानव र विकास तिनटा यिनी के हुन् त भन्दा एक अर्काका परिपूरक भएको कारणले गर्दा यिन तिनटै कुरालाई हामी के विकासको अवधारणा अन्तर्गत लिने गरेका छौँ भन्दै म आजलाई बिदा हुन्छु। हस्, धन्यवाद। यदि हाम्रो नयाँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्नु भने नभुल्नुहोला भन्दै म बिदा मागेँ। हस्, धन्यवाद, नमस्ते, शुभ